रेल कुदाउँछु भन्यो भने आत्तिन्छ नि। अब मैले कलकत्ता मात्रै होइन, विशाखापट्टनममा पनि किन बन्दरगाहहरूको खोलाएँ, त्यो मान्छेले अलिक पछि थाहा पाउँछ। हल्दिया नाकाबाट आएका गाडीहरू अहिले वीरगञ्ज आइपुगे। अब नयाँ नाका पनि चालु। काठमाडौँका लागि हिँडेको रेल शिखारदेमा आएर रोकिएको छ, अब बाटो बनाएर छिर्ने यहाँले भनेको छ। अलिकति नजिकै पर्ने हेनानतिर त्यहाँको बन्दरगाह अहिले हामीले कुरा गरिसकेका छैनौँ, कुन बन्दरगाह हामीले प्राप्त गर्ने र बन्दरगाह चलाउने त्यो कुरा गरेका छौँ। अहिले मैले भनिहालेको छैन, तर पानी जहाजबाट सामान ल्याएको बन्दरगाह मात्रै प्रयोग गर्ने होइन। नेपालले पानी जहाज किन्न हुँदैन, समुद्रमा प्रशान्त र हिन्द महासागरमा चलाउनु हुँदैन भन्ने केही छैन। हामी आफ्नो पानी जहाज किन्छौँ, आफ्नो पानी जहाज चलाउँछौँ, आफ्नो पानी जहाजबाट सामान ल्याउँछौँ। आफ्नो रेलले त्यहाँदेखि 3 दिनमा काठमाडौँ आइपुग्छ यहीबाट। छक्क पर्छ सुन्दा। योभन्दा टाढा टाढा रेल कुदेका छन् कि छैन दुनियाँमा, त्यो थाहा पाउँदैन, विरोध गर्न पाए। अलिकति समय पर्खिनुहोस्। हिन्द महासागर र प्रशान्त महासागरमा नेपाली झन्डा गाडेका पानी जहाज पनि चल्छ।